पनि 60% मुटुमा प्वाल भएको छ।
अब जवानी हुने बेलामा मेरो बच्चाको अब यस्तो हालत भएको छ। अस्ति सानोमै गइहाल्दा हामी केही पनि हुँदैन थियौँ। अब सानो जन्मियो, एकैछिन आयो एकैछिनमा गयो भनिन्थ्यो। अब जवानी भएको बेला बुबा आमा भनेर कति स्याहार्यो, कति हामीलाई राम्रो गर्यो। त अब यो जमानामा मरेर गएको म हेर्न सक्दिनँ। मनकारी जनहरू सबैमा म आर्थिक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजनाले सकेसम्म सहयोग गरिदिनु हुन भन्ने मेरो चाहिँ चाहना छ। सबैजनाले गरिदियोस्।
जस्तै अब उहाँ त भर्खरैको हुनुहुन्छ होइन, पैसा भए त एकदम राम्रो हुन्छ नि त।
हजुर, त्यही भएर छैन, सके छैन नै भन्नुपर्छ।
आर्थिक नभएकै हो तपाईँहरूको?
बस्तीमा किसाने मान्छे, अब किसानमा गइन्छ, भरे आएर आफै अब ऊ बिरामी, खाना खाने बेला खाना हुँदैन र ऊ आफै त भोकै बस्छ, अप्ठ्यारो छ, अप्ठ्यारै छ।
दर्शकबिन हेर्नुहोस् त, 16 वर्षकी मातृका लिम्बू उहाँको मुटुमा 60% प्वाल परिसकेपछि पेट डम्म डुम्मै सुनेर खुट्टाहरू यत्रो टम्म टुम्मै सुन्नेको छ। दर्शकबिन आखिरी के भयो त? सानोदेखि जाँड रक्सी पनि खाँदैन थियो भनेर बुबा अनि दिदी यहाँ हुनुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले भने तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6, पहिलेको चाहिँ 7 नम्बर
7देखि 6मा चाहिँ गएको, पुरानो चाहिँ 5 हो।
5 हो। उहाँहरूको चाहिँ सुङनामको मेन्द्रुक हो घर हो र अहिले काठमाडौँ जाने सुरसारमा छ। 5 बजे गाडी आइसकेछ। अनि त्यस कारणले उहाँहरूले चाहिँ आर्थिक सहयोगको लागि अनुरोध गरेछ। विभिन्न ठाउँमा देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली जन यति सानो नानीलाई सहयोग गरेर बचाइदिनु होला भन्ने अनुरोध गर्दछु। नमस्ते बहिनी, नमस्ते।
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 हजुरको नाम?
मातृका लिम्बू।
मातृका लिम्बू। के भएको रहेछ त? तपाईँको त खुट्टा सुनेको छ, पेट पनि यहाँ सुनेको छ। यस्तो हेर्नु त, पेट यहाँ त पेट यति यति सुनेको छ, यहाँ सुनाएको छ पेटै, अनि यस्तो सुनेको छ, दुख्छ?
दुख्छ।
के भएर भएको तपाईँले? अब यहाँ उहाँहरूको यस्तो छ, प्रमाण पनि छ है। यो सबै यहाँ 60% मुटु गइसकेको भनेर घोपाले त्यहाँनिर प्रमाणित ए टिचिङ हस्पिटल यो बोक्नु त, यसरी बोक्नु त।
टिचिङ हो, विराटनगर।
अनि सबै प्रमाण छ उहाँहरूको। अब त्यत्तिकै होइन है, यहाँ छ है, तपाईँले टिचिङको सबै यो लोगो पनि देख्न सक्नुहुनेछ भने एकदम आर्थिक कमजोरी हो उहाँहरू। यहाँ सबै छ उहाँहरूको कागज, मैले सबै हेरिसकेको छु। त्यस कारणले तपाईँले सहयोग गर्नुहोस्। बिचरा 16 वर्ष मात्रै पुगेको रहेछ। अनि खास के भएको रहेछ बुझ्नु तिमीलाई?
मुटु रोगी भन्छ।
मुटु रोगी सुरुदेखि के भएको थियो?
अलि सर बोल।
यो त ठुलो सुनिसक्यो नि त।
सुरु
सुरुमा त कस्तो भएको थियो?
जिउ सुन्निने।
जिउ सुनिने। बुवा हो उहाँ? बुवा नमस्ते।
नमस्ते।
छोरी हो तपाईँको?
अब मेरो छोरी हो, मेरो माइली छोरी हो। अब यस्तै हो, पहिला सुरु व्यथा लाग्दाखेरि अलि सास बढ्ला बढ्ला जस्तो गर्थ्यो, त्यत्तिकै सास बढ्ने, उकालो ओह्रालो हिँड्नु नसक्ने, त्यत्तिकैमा अब पछि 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 अब यसरी सुन्निएर आयो। सुन्निएर आएर अब अगाडि, योभन्दा अगाडि 4 वर्ष 5 वर्ष अगाडि जस्तै होला, त्यतिखेर हामीले बोकेर लसुने बजारसम्म लसुनेसम्म निकाल्यौँ। त्यहाँदेखि अब उही एम्बुलेन्समा घोपा क्याम्पमा ल्यायौँ। घोपा क्याम्पमा ल्याएर जाँचबुझ गर्दाखेरि डक्टरले पहिला धेरै जाँच गर्यो। धेरै जाँच गर्दा पछि अन्तिममा यो नानीको बालवार्डमा पनि लग्यौँ, बालवार्डमा राख्यौँ। त्यहाँदेखि बालवार्डमा राखेर पनि चेक जाँच गर्दाखेरि पछि अन्तिममा बाल विशेषज्ञ डक्टरले भन्यो यो नानीको मुटुमा घाउ छ, मुटुमा चोट छ, मुटुमा पुवाल छ भन्ने खालको हामीले बताउनु भयो। र त्यसरी बताउनु भयो र हामीले मुटु वार्डमा लगेर मुटु वार्डमा 4-5 दिन राख्यौँ। अनि अब अलिक विषेक भयो। अब नानी तिमीले खानेकुराहरू राम्रो बार्नु, अमिलो पिरो नखानु भन्नुभयो डक्टरले। अमिलो पिरो नखानु, तिम्रो कलिलो जिउ छ, कलिलो मासु छ, पछि यो पलाउँदै गएर आफै पुरिन्छ यो पुवाल भनेको थियो। त्यसरी भनेर अब त्यसको विश्वासमा दबाई सारा दबाई दिनुभयो।
घोपा क्याम्पले, अनि दबाई दिनुभयो, लेखाउनु भयो। अनि दबाई किनेर मैले करिब करिब 1.5 वर्ष जस्तो मासिक 7,000को दबाई खुवाएँ, 1.5 वर्ष जस्तो। र 7 वर्ष 1.5 वर्ष जस्तो त्यसरी खुवाएर अलिकति घटाइयो। अनि त्यहाँदेखि घटाइयो। अनि त्यहाँदेखि फेरि अब दबाईको के कसो हो भनेर फेरि ल्याएँ घोपा क्याम्पमा। घोपा क्याम्पमा ल्याउँदा अब यो दबाईले ठिक्क हुन्छ भनेर यो के पो भन्छ, एन्टिबायोटिक होइन,
एन्टिबायोटिक
एन्टिबायोटिक होइन, यो के पो ड्राइटर 20 mg को ड्राइटर खुवाउनु, यसले यो ड्राइटरले नानी ठिक्क हुन्छ होला भनेर डक्टरले भन्नुभयो। तर बेला बेलामा त चेक जाँचमा ल्याउनु है, चेक जाँचमा ल्याउनु भनेको त्यो अलिकति त अब आफ्नो स्थितिले पनि होला, अब पैसा नभएर अब एकदम एकदम ल्याउन सकिएन।
पैसा नभएर
अब त्यही ड्राइटरको विश्वासमा त्यो ड्राइटर खाइन्जेलसम्म अब यसरी सुनिएको थिएन। अब अनि हुन्छ होला नि, अब पुरिँदै गयो होला भन्यो। अब बिस्तार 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 फेरि यसचोटि साह्रै यसरी सुनियो। यसरी सुनिएर आउँदाखेरि अब के हो भनेर अब उयो गर्यो, अब निको हुन्छ होला, घट्छ होला, केही चिसो हावापानी होला, यो अब केही अब मौसम चेन्जले होला भन्दै भन्दै अलिक अटिर अटिर गर्दा अन्तिममा गएर स्वयं आफू पनि बिरामी भयो। अब उसको भयो, अब घरको यताउति गर्ने मै हो। अब आफू पनि बिरामी भएर तेह्रथुम हस्पिटलमा थिएँ म। तेह्रथुम हस्पिटलबाट म डिस्चार्ज लिएर आउँदाखेरि छोरी त सन्नाटन्न फुट्नै आँटेको थियो। अनि हतार हतार म बिरामी हुँदा हुँदै मेरो छोरीलाई अब उपचारको लागि अब पैसा लिएर अब होइन त्यहाँ धरान हुँदै मैले सोच्दाखेरि क्याम्पले उता भनौँ उता गङ्गालालको जत्तिकै हुन्छ टिचिङ हस्पिटलमा भनेर अब टिचिङ हस्पिटलमा ल्याइयो, टिचिङ हस्पिटलमा राखियो। टिचिङ हस्पिटलमा राख्यो, आइसियुमा कति घन्टा पो राखियो, 28.5 घन्टा जस्तो आइसियुमा राखियो।
28.5 घन्टा।
अनि त्यहाँदेखि निकालेर लु तपाईँहरू जानुहोस्, ठुलो डक्टर अहिले यहाँ हुनुहुन्न, ठुलो डक्टर यहाँ हुनुहुन्न, अब आइतबार आउनुहोस्, त्यो दिनमा ठुलो डक्टर आउनुहुन्छ भनेर हामी निस्केर माथि धरान देउरालीतिर बस्यौँ। धरान देउरालीतिर बसेर र अब धरान देउरालीबाट हामीले आइतबारमा यो नानीलाई लगेर त्यहाँ जाँदाखेरि फेरि ठुलो डक्टर थिएन। उसको सहायक डक्टरले लु हामी यहाँ सक्दैनौँ, तपाईँहरूले उता गङ्गालालै लैजानुपर्छ भन्ने खालको, काठमाडौँ गङ्गालालै।
जस्तै काठमाडौँ अब होइन, उहाँको 60% मुटु गइसकेको रहेछ नि त।
हजुर हजुर हजुर
60% भनेको त कम्ती हो त नि,
हजुर हो। त्यसरी भएर अब हामीले
50% होइन 60% भनेको थोरै हो त।
हजुर
अब हेर्नु है, अब तपाईँको छोरीको अब 16 वर्ष मात्रै लागेछ।
16 वर्ष मात्रै लागेको छ, 15 पुरा भएर 16 लागेछ।
हेर्नु त यहाँ पेट हेर्नु त, यहाँसम्म आएको छ, यहाँसम्म उठेछ। अब खुट्टा हेर्नुहोस् न, यो कस्तरी फुलेको छ होइन, यो साह्रो न साह्रो, आमामा ढुङ्गा जस्तै साह्रो छ, त्यो भएर हिँड्नु नै सक्दैन छ नि।
हजुर हिँड्न सक्दैन। हामीले अब घरबाट ल्याउँदैखेरि नै अब स्ट्रेचरमा रोडसम्म निकाल्यौँ। त्यहाँदेखि अब एम्बुलेन्स झिकायो साथीभाइहरूले, एम्बुलेन्स झिकाएर अनि एम्बुलेन्सबाट टिचिङसम्म एम्बुलेन्समै अब नगरपालिकाकै एम्बुलेन्सले टिचिङसम्म पुर्याएको हो।
आर्थिक तपाईँहरूको छैन।
आर्थिक अब मेरो आर्थिक भन्ने अब सिद्धि नै सक्यो भन्दा नि भयो। अब अगाडि घोपा क्याम्पमै अब राख्दाखेरि झन्डै दुईचोटि ल्याउँदा 4 लाख जस्तो सिद्धियो, यसचोटि झन्डै 1.5 लाख समथिङ 1.5 लाख सिद्धियो। अब आर्थिक पनि अब अति नाजुक, अति नाजुक छ, अति नाजुक।
अब के भन्नुहुन्छ, देश विदेशमा भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको छोरी भर्खरैको 16 वर्षको छ, मुटुमा प्वाल परेर थलिएको छ, टमटम सुन्निएको छ। देश विदेशका दाजुभाइ दिदीबहिनी आमा बुवालाई सहयोग, आर्थिक सहयोग माग्नुपर्दा के भन्नुहुन्छ?
सहयोग माग्नु अब नमागी त अब भएकै छैन, माग्नै पर्यो। अब जसरी पनि अब मेरो छोरी बचाउ अभियानमा ती देश विदेशमा छरिएर बस्नुभएका जापान, युके, सिङ्गापुरतिर छरिएर बस्नुभएका आफन्तजनहरूलाई र मनकारी व्यक्तिहरूलाई मेरो बच्चाको मातृका, मेरो बच्चा मातृकाको बचाउ अभियानमा केही सहयोग गरिदिनुहुन्छ कि भन्ने म आशा पनि गर्दछु, आशा गर्नु पनि पर्छ। अब यस्तो जवानी हुने बेलामा, मेरो बच्चाको अब यस्तो हालत भएको छ। अब अस्ति सानोमै गइहाल्दा हामी केही पनि हुँदैन थियौँ। अब सानो जन्मियो, एकैछिन आयो एकैछिनमा गयो भनिन्थ्यो। अब जवानी भएको बेला बुबा आमा भनेर कति स्याहार्यो, कति हामीलाई राम्रो गर्यो। त अब यो जमानामा मरेर गएको म हेर्न सक्दिनँ। मनकारी जनहरू सबैमा म आर्थिक सहयोगका लागि हार्दिक अनुरोध गर्दछु।
के हो हजुरको नाम चाहिँ?
मेरो नाम हर्कबहादुर लिम्बू पनि भन्छ, हर्कबहादुर सेन्याङ हो।
सुङनाम,
हजुर, सेन्याङ हो, हर्कबहादुर सेन्याङ हो।
तेह्रथुम सुङनाम हो।
तेह्रथुम सुङनाम हो। लालीगुराँस नगरपालिका 6 हो मेरो घर। हजुर।
ठिकै छ। एकदम दुःखद लाग्दो खबर, जहाँ चाहिँ आर्थिक छैन उहाँहरूको र यति चाहिँ अब मुटुमा 60% पुवाल भइसकेपछि आफै बुझ्नुहोस् उहाँलाई के हुनेवाला छ होइन। त्यस कारणले तपाईँको थोरै थोरै सहयोग होइन, जस्तै थोपा थोपा बनेर समुद्र बन्छ र तपाईँको सहयोग अमूल्य बन्छ। त्यस कारणले तपाईँले सहयोग गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ भूमिका लिम्बू, म दिदी।
उहाँको के पर्ने दिदी?
हजुर
अब बहिनी त भर्खरै 15 देखि 16 लागेको रहेछ।
हजुर।
अब मुटु रोग लाग्यो होइन, जाँड रक्सी नै खाने थियो सानोदेखि?
सानोदेखि नै खाँदैन थियो, मलाई चाहिँ याद छैन खाएको चाहिँ,
के भएर भएछ त त्यस्तो दशा, के लागेछ त
मलाई खासै थाहा छैन, तर अहिले चाहिँ अचानकमा यस्तो भयो।
मुटु होइन? यो पेट कत्रो फुलिरहेछ त नि,
हो,
साह्रो न साह्रो त्यो क्या,
पहिला चाहिँ यस्तो थिएन, केही महिनादेखि चाहिँ यस्तो भयो। पहिला पनि एकचोटि यस्तै भएर नै ल्याएको हो घोपामा।
यो पेट साह्रो छ कि लुलो छ?
अहिले साह्रो नै छ, एकदम साह्रो छ।
ढुङ्गा जस्तै साह्रो छ।
हजुर।
निको चाहिँ हुन्छ अरे डक्टरले भनेको।
हुन्छ नै भन्नुभएको छ, उता टिचिङले नसकेर काठमाडौँ लानु भन्नुभएको छ, सकेसम्म चाँडै नै लानु भन्नुभयो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम भूमिका लिम्बू।
भूमिका लिम्बू।
हजुर
अब खुट्टाहरू म चाहिँ यस्तो दह्रो यो के यस्तो हाम्रो फेतुलो हुन्छ नि त, उहाँको त यस्तो साह्रो न साह्रो छ क्या खुट्टाहरू,
हजुर। एकदम साह्रो छ।
हिँड्नु सक्नुहुन्छ कि हुन्न?
हिँड्नु सक्नुहुन्न पहिल्यै।
अब देश विदेशमा तपाईँलाई सहयोग अपिल गर्दाखेरि के भन्न चाहनुहुन्छ? यहाँ हाम्रो मिडिया सम्पूर्ण हेर्नुहुनेले के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो बहिनीलाई सकेसम्म सके सहयोग गरिदिनु हुन भन्छु, सबैजनाले गरिदियोस्।
दर्शक पनि यो भिडियो देश विदेशमा हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि कुरा बुझिसक्नुभयो। उहाँको आर्थिक स्थिति पहाडको तेह्रथुमको पहाडमा जन्मिए यी मातृका लिम्बू, त्यसपछि सानैदेखि जाँड रक्सी नखाई अचानकले गरिबीको एउटा घरमा जन्मिसकेपछि अचानकले यस्तो खालको रोग आउँछ भनेर कसले थाहा थियो होइन? मुटु रोगीको धेरै खर्च लाग्छ, तपाईँलाई थाहा छ, टाउको मुटुको धेरै खर्च लाग्छ। मेन पार्ट नै उहाँको खराब, त्यो पनि 60% मुटुमा प्वाल भएको छ। त्यस कारणले देश विदेशमा आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई तपाईँहरूलाई चाहिँ अपिल अथवा गुहार मागेको छन् मातृका लिम्बूको परिवार, बुबा दिदी अनि उहाँले। तपाईँ के भन्न चाहनुहुन्छ? सबैले सहयोग माग्नुपर्दा भन्नुहोस् त, देश विदेशकोलाई
मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
सहयोग गरिदिनु भन्न चाहनुहुन्छ?
र सबैले मलाई बचाऊ
तपाईँ पनि इच्छा छ सबैसँग यस्तो दिदीहरूसँग जस्तो हिँड्ने डुल्ने इच्छा छ नि त होइन? छ नि।
छ।
अब बाबा मम्मीले खाना पकाउने उयो थियो होला?
छ।
हाम्रो खाना पकाउने नै उयो हो। अब उसको दिदी यता तराईतिर फुपूकोमा बसेर उयो पढ्दै थियो। अब खानापिना बनाउने यताउति गर्ने नै उयो हो।
उयो हो, बुवा मम्मीले खाना पकाउने ती आफू हुनुहुन्थ्यो। पछि त एउटा देब्रे दाहिने हातै भाँच्यो जस्तो पो भएछ तपाईँले त।
अब हातै भाँचे जस्तै भयो, हाम्रो भाँडै पल्टे जस्तो भयो। अब हामी बस्तीमा किसाने मान्छे, अब किसानमा गइन्छ, भरे आएर आफै अब ऊ बिरामी, खाना खाने बेला खाना हुँदैन र ऊ आफै त भोकै बस्छ, अप्ठ्यारो छ, अप्ठ्यारै छ।
खाना कतिको खान्छ?
खाना अलिअलि खान्छ, थथर थथर खाँदैछ खाना त।
त्यो मुटुले दिएको छैन नि त उसलाई।
मुटुले दिएको छैन, थथरै थथरै अलिअलि।
सास चाहिँ बढ्छ
हजुर, सास बढ्छ। ऊ उकालो हिँड्दा यसो तेर्सोमा हिँड्दा पनि सास बढ्छ, हिँड्नै सक्दैन, हिँड्नै सक्दैन।
होइन, हिँड्नै त सक्दैन छ।
अनि अब त्यही हो, स्ट्रेचरमा बोक्नुपर्छ। अब यस्तै तेर्सो यो तराईमा ल्याएर तेर्सोमा त हिँड्छ कि भनेको तेर्सो यो प्लेनमा पनि हिँड्दैन, बोक्नै पर्छ।
ल ठिक छ, तपाईँको सहयोग रह्यो भने म यो बहिनीहरूको परिवारलाई हामी तपाईँको नामसहित हामी दिनेवाला छौँ। र यो भिडियो सक्दो सेयर गर्नुहोला। सम्पूर्ण नेपाली जहाँ देवेन्द्र लिम्बूलाई चिनिराख्नु हुनेछ, सम्पूर्ण पहिला पहिलाकोले तपाईँले सहयोग गर्नुभएको छ, त्यसै गरी उहाँलाई थोरै थोरै सहयोग गर्नुभयो भने उहाँको परिवारको यो आँसु पुसिनेछ, पक्कै पनि निको भएर आउनेछ। सुस्वास्थ्यको कामना छ बहिनी। ल है, सहयोग उठ्यो भने म ल्याइदिन्छु। ल।
हुन्छ।